अहिले भइरहेको बेनी नगरपालिका र कुश्मा नगरपालिका बिचको प्रतिस्पर्धात्मक भलिबल खेलमा 2 सेट बेनी नगरपालिकाले आफ्नो हातमा पार्न सफल भएको छ भने हेरौँ अबको तेस्रो सेट कसले हात पार्छ।
छैटौँ म्याग्दी महोत्सव सुन्दर सर्ट शिवश्रेष्ठबाट।
साथै तेस्रो सेटको पहिलो अङ्क बेनी नगरपालिकाले आफ्नो हातमा पार्न सफल भएको छ। नम्बरको नतिजा छ बेनी नगरपालिका 1, कुश्मा नगरपालिका 0।
छैटौँ म्याग्दी महोत्सव अन्तर्गत आज
खड्काजी त्यो वार्मअप बल
दोस्रो दिन पुरुष भलिबल प्रतियोगिताको दोस्रो दिन हामी भर्खर मात्रै यो खुल्ला मञ्चमा पाल्नुहुने सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई चाहन्छौँ। तपाईँ हाम्रो बिचमा बेनी नगरपालिकाका साथीहरू र कुश्मा नगरपालिका पर्वतका साथीहरू बिच खेल भइरहेको छ। खेलकुद मैदानको देब्रे साइडमा हुनुहुन्छ बेनी नगर खेलाडीहरू भने दाहिने साइडमा हुनुहुन्छ कुश्मा नगरपालिका खेलाडीहरू। भली गर्दै हुनुहुन्छ शिवश्रेष्ठ।
साउन्ड थोरै बढाइदिनु होला।
बलले जाली गर्न सकेन, जसको फाइदा बेनी नगरपालिकालाई। थोरै भोल्युम बढाइदिनु होला कृपया। हेलो, सुन्दर टेस्ट नम्बर 4 याम छेत्रीबाट भली गर्दै शिवश्रेष्ठ नगरपालिका खेलाडी। उत्कृष्ट प्रहार जर्सी नम्बर 4 कुस्माका खेलाडीबाट भली गर्दै जर्सी नम्बर 4 जगदीश सुवेदी। सुन्दर ब्लक पर्वतबाट नम्बर रहेको छ कुश्मा पर्वत 3, बेनी नगरपालिका म्याग्दी 5, 3-5। बल आउट, जसको फाइदा कुश्मा नगरपालिका पर्वतलाई। भली गर्दै जगदीश सुवेदी। उत्कृष्ट सर्ट प्रहार जर्सी नम्बर 6 कुश गुरुङबाट।
5 6-5।
हेलो, सुन्दर प्लेस पर्वतबाट भली गर्दै कुश गुरुङ जर्सी नम्बर 6, नम्बर रहेको छ 6-6 बराबर। उत्कृष्ट सर्ट प्रहार कुश्मा पर्वतका खेलाडी मित्रहरूबाट भली गर्दै कुश गुरुङ, नम्बर रहेको छ 7-6। उत्कृष्ट सर्भिस कन्टिन्युस नम्बर 8-6। यति बेला बेनी नगरपालिका म्याग्दीका खेलाडी साथीहरूले समयको माग गर्नुभएको छ।
नेपालको राष्ट्रिय खेल भलिबल उद्योग वाणिज्य सङ्घ म्याग्दीद्वारा आयोजित भलिबल प्रतियोगिताको आज हामी दोस्रो दिनमा छौँ। दोस्रो चरणको खेलमध्ये यो पहिलो खेल हो। बेनी नगरपालिकाले 2 सेट हात पारिसकेको छ भने कुश्मा नगरपालिका शून्यमा छ र यो तेस्रो सेटमा चलिरहेको छ। नेपालको राष्ट्रिय खेल भलिबल हिमाल पहाड तराई मधेसमा पनि सजिलै सहज र लोकप्रिय खेलको रूपमा हामी मान्न सक्छौँ।
अर्को खेलको लागि मालिका गाउँपालिका वार्मअप गर्दैछ। काठे खोला गाउँपालिकाका खेलाडीहरू वार्मअप कोर्टमा जानुहोला।
उत्कृष्ट ब्लक पर्वतका खेलाडी मित्रहरूबाट भली गर्दै कुश गुरुङ, उत्कृष्ट सर्ट प्रहार सन्दीप छेत्रीबाट। हामी यो दुवै टिमलाई दावेदारको हिसाबमा मान्न सक्छौँ। दुवै टिमलाई शक्तिशाली छन्। हेरौँ, उत्कृष्ट सर्ट प्रहार जर्सी नम्बर 5 पर्वतका खेलाडी राजेश सुनारबाट।
यबै।
नम्बरको नतिजा छ बेनी नगरपालिका 9, कुश्मा नगरपालिका 10। बल राइट, जसको फाइदा बेनी नगरपालिकालाई। नम्बरको नतिजा 10 बराबर। बेनी नगरपालिका 10, कुश्मा नगरपालिका 10। फेरि पनि 10मा एक अङ्क थपेर 11 बनाउन सफल बेनी नगरपालिका भने कुश्मा नगरपालिका 10।
बिसन मात्रै सन्तोष छैन र मुखमा झारेको प्लेयर भर्खर
खेल अति नै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। नम्बरको नतिजा छ 11 बराबर। अत्यन्तै राम्रो सर्ट प्रहार गर्न सफल बेनी नगरपालिका 3का खेलाडी। नम्बरको नतिजा बेनी नगरपालिका 12, कुश्मा नगरपालिका 11। अत्यन्तै राम्रो सर्ट, पुनः 11मा एक अङ्क जोडेर 12 बनाउन सफल कुश्मा नगरपालिका। नम्बरको नतिजा छ 12 बराबर।
सबनाले
राम्रो सर्ट बेनी नगरपालिका जर्सी नम्बर 4 का केचीद्वारा।
मलाई नि त्यही चारवटा आएकोमा
साथै नम्बरको नतिजा छ बेनी नगरपालिका 11, कुश्मा नगरपालिका 12।
13-13 बराबर।
13-13 बराबर।
साइको भएको भए भर्खर
बलमा बस्नुभएका मेरा मित्र अफिसियल कार्ड समाएर बल यता फाल्नु, यता काठे खोला एकैछिन।
भर्खर डाकी त्यही भर्खर होइन त्यो टाउका हान्ला भर्खर।
नम्बरको नतिजा छ बेनी नगरपालिका 14, कुश्मा नगरपालिका 13।
मुनाको हो त्यो होइन, डन हो क्या त्यसले जे भने त्यहाँ त्यही हुन्छ।
कान्छा घुल्टाउनु।
छोरो हो क्या फेरि
नम्बरको नतिजा छ बेनी नगरपालिका 15, कुश्मा नगरपालिका 13।
मिलन लाइनभित्र
अत्यन्तै सुन्दर सर्ट।
छिराइछन् भित्र मिलनले हान्ने भर्खरै।
नगरपालिकाले समयको माग गर्नुभएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म्याग्दी महोत्सव एवं माघे सङ्क्रान्ति मेला 2074 सालको पावन अवसरमा धौलागिरी गाउँपालिका नगरपालिका स्तरीय भलिबल प्रतियोगितामा 2 सेट जित्न सफल बेनी नगरपालिकाको अङ्क 16 रहेको छ भने एक सेट पनि आफ्नो पक्षमा लिन नसक्नुभएका कुश्मा नगरपालिकाको हालसम्म 13 अङ्क रहेको छ। सम्पूर्ण खेल प्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू मैदान प्रवेशको सङ्केत गरिसक्नु भएको छ। यस पश्चातको खेल मालिका गाउँपालिकाका विरुद्ध काठे खोला गाउँपालिका तयारी अवस्थामा रहनुहोला।
भर्खर मात्रै मैदानमा प्रवेश गर्नुभएको छ भने यति बेला बेनी नगरपालिका म्याग्दी र कुश्मा नगरपालिका पर्वबीच अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा नेपालकै राष्ट्रिय खेल भलिबल भइरहेको कुरा जानकारी गराउँछौँ।
आएको मौसम
नम्बरको नतिजा छ बेनी नगरपालिका 18, कुश्मा नगरपालिका 13। जसमध्ये 2 सेट बेनी नगरपालिकाले आफ्नो हातमा पार्न सफल भएको कुरा तपाईँहरू समक्ष जानकारी गराउँछु। नम्बरको नतिजा छ कुश्मा नगरपालिका 14, बेनी नगरपालिका 18।
गएको थिएन नि
बेनपका खेलाडीले खासलाम खुस्नु पार्ने 18मा 1 अङ्क थपेर 19 बनाउन सफल कुश्मा 14, 19-14।
भली गर्दै हुनुहुन्छ बेनी नगरपालिकाका चर्चित खेलाडी याम केसी। 20-14।
दुईटा छोराका धनी
भली चेन्ज। नम्बरको नतिजा
अहिले गरिदिनु पर्ने
कुश्मा नगरपालिका 15, बेनी नगरपालिका 20। भली कट्न असफल, जसको फाइदा बेनी नगरपालिकालाई। स्कोरको अवस्था छ बेनी नगरपालिका 21, कुश्मा नगरपालिका 15। पुनः नम्बर जोड्न सफल भएको छ बेनी नगरपालिका। नम्बरको नतिजा छ बेनी नगरपालिका 22, कुश्मा नगरपालिका 15। अत्यन्तै सुन्दर
पर्फेक्ट क्या बल छोडेर
ब्लक, जसअनुसार एक अङ्क जोड्न सफल भएको छ बेनी नगरपालिका। नम्बरको नतिजा छ नगरपालिका। फेरि पनि अन्तिम नम्बर 24-19। भली गर्न असफल, जसको फाइदा कुश्मा नगरपालिकालाई।
काठे खोला मालिका तयारी अवस्थामा।
नम्बरको नतिजा कुश्मा नगरपालिका 16, बेनी नगरपालिका 24। अन्तिम पोइन्ट
ल।
25-16। बेनी नगरपालिकाले सोझो सेटमा कुश्मा नगरपालिकालाई हराएको छ। विजेता टिमलाई हार्दिक बधाई तथा उपविजेता टिमलाई आगामी समयमा राम्रो।